सरकारले खानी तथा खनिज पदार्थ सम्बन्धी 4 दशक पुरानो कानून खारेज गर्दै नयाँ विधेयक प्रस्ताव गरेको छ। अब युरेनियम लगायत रेडियोधर्मी खनिजको उत्खनन सरकारी कम्पनीले मात्र गर्न पाउनेछन्। साथै खानीको लाइसेन्स ओगटेर बस्ने बिचौलियालाई निरुत्साहित गर्न दस्तुर र रोयल्टीमा भारी वृद्धि गरिएको छ। काम नगरेमा लाइसेन्स खारेज गर्ने नीति लिएको छ। एक रिपोर्ट। सरकारले खानी तथा खनिज पदार्थ सम्बन्धी 4 दशक पुरानो कानून खारेज गर्दै नयाँ विधेयक प्रस्ताव गरेको छ। प्रस्तावित विधेयक अनुसार अब युरेनियम लगायत रेडियोधर्मी खनिजको उत्खनन सरकारी कम्पनीले मात्र गर्न पाउनेछन्। साथै खानीको लाइसेन्स ओगटेर बस्ने बिचौलियालाई निरुत्साहित गर्न दस्तुर र रोयल्टीमा भारी वृद्धि गर्दै काम नगरे सिधै लाइसेन्स खारेज गर्ने नीति लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खानी तथा खनिज पदार्थ सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 को मसौदा सार्वजनिक गर्दै सरोकारवालासँग सुझाव माग गरेको छ। खानी तथा खनिज पदार्थ ऐन 2042लाई प्रतिस्थापन गर्न ल्याइएको यो विधेयकले खनिज स्रोतको अन्वेषण र उत्खननमा संघ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रलाई स्पष्ट पारेको छ। नयाँ खानी विधेयक अनुसार राष्ट्रिय सुरक्षा र रणनीतिक महत्वका खनिज पदार्थको उत्खनन तथा व्यवस्थापनमा कडा नियन्त्रण गरिनेछ। अब युरेनियम, थोरियम जस्ता रेडियोधर्मी खनिजको उत्खनन गर्ने अधिकार सरकारले मात्र हुनेछ। रेडियोधर्मी विकिरणले जनस्वास्थ्य र वातावरणमा गम्भीर असर पार्न सक्ने भएकाले यस्ता खानीको सुरक्षा, भण्डारण र ओसार पोसारमा कडा मापदण्ड तोकिनेछ। कानून विपरीत रेडियोधर्मी खनिजको उत्खनन गरे वा गराएमा 5 लाखदेखि 10 लाखसम्म जरिवाना र 5देखि 10 वर्षसम्मको कैद सजाय हुनेछ। साथै सरकारले राजपत्रमा सूचना प्रकाशन गरी कुनै पनि खनिजलाई रणनीतिक वा सामरिक महत्वको घोषणा गर्न र त्यसको निकासी वा प्रयोगमा बन्देज लगाउन सक्नेछ। प्रस्तावित विधेयकले अनुमति बिना खानी उत्खनन गर्नेलाई 1 करोडसम्म जरिवाना हुन सक्ने भनेको छ। बिना अनुमति अन्वेषक मात्र गरेमा 5 लाखसम्म जरिवाना हुनेछ। विगतमा अनुमति लिए भन्दा बढी परिमाणमा खानी दोहन गर्ने प्रवृत्तिलाई रोक्न कडा व्यवस्था गरिएको छ। अनुमति पत्रमा उल्लिखित वार्षिक परिमाण भन्दा बढी उत्खनन गरेमा वास्तविक परिमाण लुकाएमा रोयल्टी दरको 50 गुणासम्म बिगो बापत जरिवाना गरिनेछ। कानून विपरीत खानी उत्खननमा प्रयोग गरिएका मेसिन, औजार, उपकरण र सवारी साधन जफत हुनेछन् भने सरकारी निरीक्षकलाई अवरोध गरेमा तत्काल 10,000 जरिवाना हुनेछ। खानीको लाइसेन्स लिएर वर्षौंसम्म ओगटेर बस्ने प्रवृत्ति अन्त्य गर्न कडा प्रावधान ल्याइएको छ। विधेयक अनुसार अनुमति पत्र प्राप्त कम्पनीले अन्वेषणको काम 6 र उत्खननको काम 2 वर्षभित्र सुरु गरिसक्नुपर्नेछ। उचित कारण बिना समयमा काम सुरु नगरेमा सरकारले लाइसेन्स खारेज गर्न सक्नेछ। त्यस्तै लाइसेन्स होल्ड गरेर बस्ने प्रवृत्ति निरुत्साहित गर्न भू बहाल करको दर वर्षेनी बढ्ने गरी प्रस्ताव गरिएको छ। लामो समयदेखि विवादित ढुङ्गा, गिट्टी र बालुवाको अधिकार अब खानी विधेयक मार्फत सुल्झिने भएको छ। यसको व्यवस्थापन र अनुमति पत्र जारी गर्ने जिम्मा स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनका आधारमा सम्बन्धित स्थानीय तहलाई नै दिएको छ। विधेयकले नागरिक सुरक्षा र वातावरणलाई प्राथमिकतामा राखेको छ। खानी कार्यबाट सर्वसाधारणको जीवज्यान, सम्पत्ति र स्वास्थ्यमा हानि, नोक्सानी वा भूक्षयको जोखिम देखिएमा तत्काल काम रोक्न आदेश दिन सक्नेछ। उत्खनन गर्दा कुनै व्यक्तिको निजी जग्गा, घर वा बाली नालीमा क्षति पुगेमा सम्बन्धित कम्पनीले अनिवार्य उचित क्षतिपूर्ति दिनुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।